दोस्रो सेसन चाहिँ के नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ भन्ने विषयको तयारीतर्फ लाग्नेछौँ र त्योभन्दा अगाडि हामी छोटो मन्तव्यको लागि, मैले छोटो भन्ने शब्दलाई हाइलाइट गरेको छु। हामीसँग South Asia NAPS Higher Education अस्ट्रेलियाका रिजनल डिरेक्टर मुकेश धमलाज्यू हामीसँग हुनुहुन्छ। अहिलेको यो सर्कमस्टान्सलाई मध्यनजर गर्दै छोटो मन्तव्य राखिदिन हुनको लागि म अनुरोध गर्दछु। त्यसपछि लगत्तै हामी दोस्रो प्यानल डिस्कसनतर्फ अगाडि बढ्नेछौँ।
Thank you सुगारिकाजी, छोटो भन्नुभएको छ। केन्द्रबिन्दु फोर्थ एजुकेसन एक्सलेन्स अवार्ड कार्यक्रमका सभापति तथा केन्द्रबिन्दु मिडियाका अध्यक्ष विदुर खतिवडाज्यू, प्रमुख अतिथि शिक्षा स्वास्थ्य तथा सूचना समितिका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, माननीय सांसदज्यूहरू, शिक्षा मन्त्रालयका प्रतिनिधिज्यू, एफएनसिसिआई तथा निजी क्षेत्रका अग्रजहरू, सम्मानित शिक्षाविद, प्रिन्सिपल, परामर्श क्षेत्रका अग्रज साथीहरू, मिडिया मित्रहरू र आज सम्मानित हुन लाग्नुभएका सम्मानित व्यक्तित्व तथा संस्थाहरूमा सर्वप्रथम हार्दिक नमस्कार। National Academy of Professional Studies न्याप्सका रिजनल डाइरेक्टरको हिसाबले नेपालमै अवस्थित आवासीय प्रतिनिधिको हैसियतले यस कार्यक्रममा शैक्षिक साझेदारको रूपमा प्रस्तुत हुन दिनुभएकोमा सर्वप्रथम केन्द्रबिन्दु परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षामा यो एकदमै अपरिहार्य छ। शिक्षाको यो मौन मेहनतलाई राष्ट्रिय सम्मानको विषय बनाइदिनु भयो, त्यसको लागि हामी हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको केन्द्रमा एउटा प्रश्न छ, के नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ? म पछिल्लो 10 वर्षदेखि अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा कार्यरत छु। विद्यार्थी, अभिभावक, संस्था र नीतिलाई लगभग हरेक हप्ता हरेक विभिन्न देशहरूमा नजिकबाट निहालिरहेको छु। नेपालमै बसेर काम गर्ने तर अस्ट्रेलियन संस्थालाई प्रतिनिधित्व गर्ने नाताले म यही प्रश्नमा एउटा कुरा थप्न चाहन्छु। मेरो जवाफ छ, सकिन्छ, तर हाम्रो मनस्थिति बदलिन जरुरी छ, हाम्रो सोच फेर्न जरुरी छ। संसार बदलिँदैछ हाम्रो कल्पनाभन्दा छिटो। आज विद्यालयमा भर्ना भएका बच्चाले भोलि गर्ने पेसा भोलि अस्तित्वमा नहुन सक्छन्। आर्टिफिसियल इन्टेलिजेन्सले अब उत्तर दिन सक्छ, तर सही प्रश्न सोध्ने मानिस अझै दुर्लभ छ। यो शताब्दीको सबैभन्दा ठुलो सम्पत्ति जानकारी राख्नु मात्रै होइन, जानकारीलाई चरित्रमा बदल्ने क्षमता पनि चाहिन्छ। आजको शिक्षाले उत्तर कण्ठ गराउने मात्र होइन, प्रश्न गर्न सिकाउनुपर्छ। विद्यार्थीलाई मार्कसिट मात्र होइन, माइन्डसेट दिन सक्नुपर्छ। सर्टिफिकेट मात्र होइन, क्यारेक्टर दिन सक्नुपर्छ। शिक्षक अब केवल वक्ता मात्र होइन, मार्गनिर्देशक हुनुपर्छ। कक्षा कोठा सूचनाको भण्डार मात्र होइन, सोचको कार्यशाला हुन जरुरी छ। यही रूपान्तरण हुने काम आज यहाँ सम्मानित हुने हरेक संस्थाले गरिरहनु भएको विश्वास व्यक्त गर्न चाहन्छु। र एउटै कुरा भन्न चाहन्छु, आज यो अवार्डको ट्रफीको हिसाबले मात्र, ट्रफी आज यहाँ घोषित ट्रफी मात्र, क्याबिनेटमा रहने ट्रफी मात्र होइन, तपाईँले पढाउनु भएका विद्यार्थी, म यही देशको विद्यार्थी हो, डाक्टर साहब भोला थापालाई यहीँ देख्दैछु, म उहाँकै विद्यार्थी हो। आज हामी यो देशको समाज, यो देश र समाजमा हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ भन्ने कुरा चाहिँ यहीँ नेपालको शिक्षाले प्रदान गरिरहेको छ। र सबैभन्दा ठुलो अवार्ड चाहिँ र सबैभन्दा ठुलो सफलता चाहिँ हाम्रा विद्यार्थीहरू कसरी, कति, कस्ता उत्पादन हुन्छन् भन्ने कुरा हेर्न महत्त्वपूर्ण छ। अघि पनि कुरा भयो ब्रेन ड्रेन र ब्रेन सर्कुलेसनको विषयमा। मलाई लाग्छ अहिले यो पछाडि एजुकेसन हबको विषयमा पनि यो विशेष डिस्कसन हुँदै जान्छ। हामी हरेक वर्ष धेरैभन्दा धेरै विद्यार्थी विदेश गएका प्रश्न हामीले गर्छौँ र चिन्ता गर्छौँ हामीले ब्रेन ड्रेनको विषयमा। अघिल्लो आर्थिक वर्षमा मात्रै 1 लाखभन्दा बढी विद्यार्थीहरू विदेश अध्ययनको लागि अनुमति पत्र लिएको हामीले सङ्ख्याको हिसाबले हेर्छौँ। अर्बौँ रूपमा विदेश बाहिरिन्छ भन्ने हरेक टक सोमा, हरेक प्यानल डिस्कसनमा हामी गफ गर्छौँ। म यही क्षेत्रमा काम गर्ने मान्छे हो, यो साँच्चै हो, यो तथ्य हो। तर हामीले यसलाई अब फरक नजिरले हेर्न जरुरी छ। विद्यार्थी बाहिर जानु भनेको क्षति होइन, विद्यार्थी बाहिर गइसके पछाडि देशसँग जोडिन नसक्नु चाहिँ ठुलो क्षति हुन जाँदछ। विद्यार्थी विदेश गयो, सिक्यो, दक्ष बन्यो अनि फेरि नेपालमा ज्ञान, सिप, अनुसन्धान सम्बन्ध लिएर आयो भने यो ब्रेन ड्रेन होइन, यो ब्रेन सर्कुलेसनको रूपमा बुझ्न जरुरी छ। र त्यसैले हाम्रो प्रश्न अब विद्यार्थी किन गए होइन, विद्यार्थीलाई कसरी फिर्ता गर्न सकिन्छ, त्यो प्रतिभा कसरी जोडिन सकिन्छ भन्ने कुरामा हामीले बुझाउन जरुरी छ। अर्को सत्य पनि स्वीकार्यौँ, नेपाल केवल विद्यार्थी पठाउने देश मात्र होइन, आज नेपाल विद्यार्थी लिन सक्ने देशको रूपमा पनि विकास गर्न हामीले जरुरी छ। हाम्रा नीति नियम त्यसरी बनाउन जरुरी छ। हामी यो भूमिमा छौँ जहाँ बुद्ध जन्मिए, जहाँ हिमालयको कुराहरू हुन्छन्, जहाँ Himalayan studies, climate, hydro power, वेलनेसका विषयमा विशेष छलफल हुन्छ। आज हाम्रै छिमेकी मुलुक इन्डिया, श्रीलङ्का, भियतनाम लगायत देशहरूमा एजुकेसन डेस्टिनेसनको रूपमा चिरपरिचित छ। हामीले किन सक्दैनौँ? हामी अवश्य सक्छौँ। हाम्रा माइन्डसेट चेन्ज गर्न जरुरी छ। म यही मञ्चबाट माननीय सभापतिज्यू पनि यहीँ हुनुहुन्छ, हामीलाई स्पष्ट नियम बनाइदिनुहोस्, हामीलाई स्पष्ट कानुन बनाइदिनुहोस्, हामीलाई एकद्वार नीति दिनुहोस्, जसले गर्दा नेपालबाट बढी विद्यार्थी विदेश कसरी जाने, विदेशबाट विद्यार्थी कसरी ल्याउने, हामी यसमा साझेदार हुन चाहन्छौँ। सार्वजनिक गुणस्तर दर्ता गर्न दर्तालाई अनिवार्यता गरिदिनुहोस्, जसले उपभोक्ता संरक्षण पनि हुन्छ। चौथो क्रेडिट ट्रान्सफर, तेस्रो क्रेडिट ट्रान्सफर र योग्यता मान्यताको ढाँचा। अहिले तपाईँको अहिलेको पछिल्लो ऐन, अहिलेको पछिल्लो नियमावलीले क्रेडिट ट्रान्सफर र मान्यताको ढाँचाको विषयमा हामी हाम्रा विद्यार्थी नेपाल आउँदै गर्दा उहाँहरूले कुन योग्यता पाउने, कस्ता योग्यता पाउने, कोर्स छोडेर आउँदाखेरि कुन युनिभर्सिटीले लिने, यहाँबाट गएका विद्यार्थीहरूलाई तपाईँको चाहिँ क्रेडिट पाथवे कसरी बनाउने भन्ने विषयमा हामीलाई चाहिँ स्पष्ट नीति चाहिएको छ। यो नीति यही पालामा बनिदियो भने साँच्चै सहज हुन्छ। National Academy of Professional Studies NAPS अस्ट्रेलियामा सञ्चालित एउटा संस्था हो, जुन नेपाली अस्ट्रेलियन व्यवसायीहरूद्वारा सञ्चालित हो। तपाईँहरूकै हामी यही स्कुलमा, यही विद्यालयमा पढेका 25 वर्ष अगाडि गएका दुईजना नेपालीहरूले सञ्चालन गर्नुभएको लगभग 5000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी पढाउँछौँ। हामी त्यस्तो संस्था सञ्चालन गर्छौँ। हामी नेपालमा शिक्षा क्षेत्रसँग दिगो सम्बन्ध स्थापना गर्न चाहन्छौँ। म एउटा कुरामा स्पष्ट छु, नेपालको भविष्य कुनै मन्त्रालयका कोठामा आज बन्दै छैनन्, देशका हरेक कक्षा कोठामा लेखिँदैछ। आज पनि यहाँ सम्मानित हुने कुनै विद्यालयका कुनै बेन्चमा एउटा विद्यार्थी बसेको छ जसले आफ्नो भविष्यको विषयमा थाहा छैन, तर हामीलाई थाहा छ त्यो विद्यार्थीको भविष्य हाम्रो नीति, हाम्रो शिक्षण र हाम्रो साझा सङ्कल्पले आजैदेखि लेख्दैछ। संसार बदलिँदैछ, नेपाल बदलिँदैछ। र अब प्रश्न यति हो, हामी बदलावसँग बहन्छौँ कि बदलावलाई डोर्याउँछौँ? म विश्वास गर्छु यो अहिलेको नयाँ सरकार, यो अहिलेको नयाँ युगले नेपाललाई डोर्याउन सक्छ। हाम्रो तर्फबाट केन्द्रबिन्दु लगायत यहाँका शैक्षिक क्षेत्रका व्यक्तित्व, शिक्षा क्षेत्रका अग्रजहरूलाई हामी गहिरो सहकार्य, बलियो विश्वास र साझा शैक्षिक भविष्यप्रति प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक धन्यवाद।